सत्ताबाट बाहिरिएपछि पार्टी रूपान्तरण र सुदृढीकरण अभियान लिएर जिल्ला जिल्ला पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आफ्ना कार्यकर्ता र जनतामा चोटिला अभिव्यक्ति दिन थालेका छन्। अध्यक्ष दाहाल कहिले आफूले प्रधानमन्त्री भन्दा माथिको मान्यता पाएको बताउँछन् त कहिले आफू बल्ल साँच्चीकै जनताको प्रधानमन्त्री हुन थालेको महसुस भएको बताउँछन्। सत्ता गुमाएपछि माओवादीका अध्यक्ष मात्र होइन, पार्टीका नेता कार्यकर्ता समेत अभिव्यक्तिमा दम्भ देखाउन थालेका छन्। पार्टीका उपाध्यक्ष अग्नि सापकोटाले पार्टीकै एक कार्यक्रममा बोल्दै अध्यक्ष दाहाल आज विश्वको रङ्गमञ्चमा असाधारण राजनैतिक ब्रान्ड बनेको बताउँदै अब उनी लेनिन बन्ने बाटोमा रहेको बताएका छन्।
1914मा लेनिनले त्यो प्रथम विश्वयुद्धबाट जन्मेका अन्तर्विरोधहरूको हल गर्दै 1917मा महान समाजवादी क्रान्ति गर्नुभएको थियो। ठिक त्यस्तै गरी माओले 1945मा त्यसले जन्माएको अन्तर्विरोध प्रश्नको एक एक उत्तर दिँदै अर्को नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुभएको थियो। इतिहासले आज हाम्रो नेतृत्वलाई, हाम्रो पार्टीलाई र सिङ्गो नेपाल देशलाई त्यो अवसर मिलेको छ। 3 करोड नेपाली जनताको विश्वास जित्न सकियो भने धरतीको कुनै तागतले हामीलाई हल्लाउन सक्ने छैन। सारा तागत लगाएर हामी कमरेड प्रचण्डको नेतृत्वमा गोलबन्द हौँ, दृढतापूर्वक गोलबन्द हौँ।
19औं शताब्दीका रुसका क्रान्तिकारी कम्युनिस्ट भ्लादिमिर लेनिन विश्वमा प्रथम पटक समाजवादी क्रान्तिको नेतृत्व गरी सफलता हासिल गर्ने व्यक्ति हुन्। उनको लेनिनवाद सिद्धान्तलाई नेपाल लगायत संसारभरका कम्युनिस्टधारी पार्टीहरूले अँगालेका छन्। माओवादी अध्यक्ष दाहाल तिनै लेनिन बन्ने बाटोमा रहेको नेताहरूको तर्क छ। तर पछिल्ला केही वर्षहरूमा जनतामाझ माओवादीप्रतिको आकर्षण भने घट्दै गएको छ। 2064 सालमा भएको संविधान सभाको चुनावमा पहिलो दल बनेको माओवादी अहिले क्रमशः खस्किँदै गएको छ। सत्ता केन्द्रित भएको माओवादी अहिले पनि संगठन बलियो बनाउने भन्दा पनि सरकारको चर्को आलोचना गर्दै सत्तामा पुग्ने एक सूत्रीय लक्ष्य बोकेको छ। सरकारको चर्को आलोचना गर्दै जनतामाझ लोकप्रिय बन्न खोजिरहेका अध्यक्ष दाहाल साना दललाई समेत साथैमा लिएर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार कमजोर बनाउने रणनीतिमा छन्। साथै काङ्ग्रेससँग नरम देखिएका अध्यक्ष दाहाल एमालेलाई सत्ताबाट पन्छाएर आफू फेरि सत्तामा जाने सुरमा छन्। यद्यपि सत्ताधारी दलहरू भने माओवादी अध्यक्ष दाहाल सत्तामा जान नपाएको छटपटी रहेको बताउँछन्।
खास गरिमा माओवादी पार्टी र त्यसका केही नेताहरू यो सरकारलाई कसरी ढाल्न सकिन्छ भन्ने हिसाबले दिनरात यसमा चिन्तामा भएको देख्न मैले। माओवादीका नेतृत्व तहका साथीहरूलाई लामो समयसम्म 9 महिनासम्म अनवरत विभिन्न नाममा सत्तामा बसेको र अचानक सत्ताबाट बाहिरिनु परेको प्रसव पीडा छ, आक्रोश छ, उत्तेजना छ, आवेग छ, पूर्वाग्रह छ, आग्रह छ। त्यसको आधारमा उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। त्यो परिस्थिति मैले देख्दिनँ।
माओवादी अध्यक्ष दाहाल सत्ता गुमाउनु परेको पीडा र शक्ति आर्जनका निम्ति अनेकौं खेल खेलिरहेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।